त्यसो त तुलनात्मक रूपमा गभर्नर पद राजनैतिक हस्तक्षेप नहुने साथै मुलुकको वित्तीय क्षेत्रमा निकै प्रभावशाली ओहदा हो। यद्यपि नयाँ गभर्नर चयनमा देखिएको हानाथापले राजनैतिक हस्तक्षेप बढ्दै गएको प्रष्ट झल्किन्छ। यस्तो अवस्थामा 7-8 जना गभर्नरको आकांक्षी देखिएपछि सरोकारवालाहरूमा कस्तो व्यक्तिले नियुक्ति पाउने हो भनेर चासो र चिन्ता व्यक्त गर्न थालेका छन्। गभर्नर छनौटका लागि अर्थमन्त्रीको अध्यक्षतामा एकजना पूर्व गभर्नर र अर्थविद गरी 3 जनाको कमिटी बन्छ। सो कमिटीले 3 जनाको नाम दिनुपर्छ, जसमध्ये एकजना कानुन अनुसार नै भएका डेपुटी गभर्नर मध्ये एकजनाको नाम अनिवार्य राखिनुपर्छ भने बाहिरबाट 2 जनाको नाम मात्रै आउँछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने आउँदो चैत्र 5 गतेभित्र नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त गरिसक्ने दावी गरेका छन्।
जुन दिन मेरो कार्यकाल सिद्धिँदै थियो त्यो दिन 3 बजे मन्त्री परिषदको बैठक बसेर गभर्नरको नियुक्तिको सिफारिस भएको थियो र त्यसपछि मैले कार्यालय छोडेको थिएँ। त्यसपछिको गभर्नरको नियुक्ति पनि अब अहिले त्यस्तै त्यस्तै नै हुन्छ होला। चैत्र 5 भन्दा अगाडि गभर्नरको नियुक्ति हुन्छ। मैले यति कुरा चाहिँ यहाँलाई स्पष्ट गर्न चाहेँ।
मौद्रिक नीतिको तयारी तथा कार्यान्वयनका साथै सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्नु गभर्नरको मुख्य दायित्व हो। त्यसका साथै वित्तीय स्थायित्व कायम राख्न, मूल्यवृद्धि नियन्त्रण गर्न, अधिकतम आर्थिक वृद्धि प्राप्त गर्न, मौद्रिक नीति परिचालन गर्न, बैंक तथा वित्तीय संस्थाको नियमन तथा सुपरिवेक्षण गरी आवश्यक कारवाही गर्न र लगानीको वातावरण तयार गर्न पनि गभर्नरको भूमिका अहम रहेको हुन्छ। यस्तो अवस्थामा आफ्नो नजिकको व्यक्तिलाई उक्त पदमा नियुक्ति दिलाएमा आफ्ना निर्देशन सजिलै कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने बुझाइले राजनीतिक हस्तक्षेप बढेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। त्यसैले गभर्नर अर्थमन्त्रीकै नजिकको मान्छे बन्ने पूर्व गभर्नर छेत्रीको दावी छ।
दुईजना डेपुटी गभर्नर मध्ये एकजना डेपुटी गभर्नर झापाकै हुनुहुन्छ भनेपछि अनुमान लगाउनलाई झापाको नजिक भनौँ न मोरङको हुनुहुन्छ। अनि त्यसो भए हुनाले त्यो नजिक नजिक जाने हो कि भन्ने पनि कुरा आउँदो रहेछ। किनभने अस्ति भर्खरै एउटा किताब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको उसमा निवासमा गएर विमोचन गरिएको छ। हुन त यो नै सबै गुण होइन, होइन, फेरि बिचबाट नै आउन सक्ने कुराहरू त हुनसक्छ, तर पनि अलि निकटताका कुराहरू यसबाट चाहिँ अलि बढी अनुमान गर्न सकिने हो कि भन्ने देखिएको छ।
राजनीतिक आस्थाका आधारमा नियुक्ति गरिने गभर्नरले सबैलाई समेट्न सक्छ भन्ने छैन। राजनीतिक निकटता भन्दा पनि अर्थव्यवस्था सम्बन्धी राम्रो ज्ञान र व्यावसायिक कार्यदक्षता भएको व्यक्तिलाई गभर्नर नियुक्त गरिनुपर्छ। देशलाई वित्तीय क्षेत्रको विश्वास र पहुँच बढाउन सक्ने क्षमता र सोच भएको गभर्नर चाहिएको छ। त्यसैले एकाडेमिक र म्यानेजमेन्ट दुवैमा सफल हुन सक्ने सम्भावना भएको व्यक्तिलाई सरकारले गभर्नर बनाओस् भन्ने सबैको अपेक्षा छ। यो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।